क्याम्पिङ हुँदैछ दाइ, हाम्रो क्याम्पिङ हुँदैछ, नाइट गेमिङ। अनि हाम्रो अतिथिहरू चाहिँ खोइ त। लाग्यो लाग्यो उकालो लाग्यो। कुष्ठरोग सम्बन्धित अस्पताल रहेछ खासमा। अघि कोडी रोग कोडी रोग भनेर सरी मिसअन्डरस्ट्यान्डिङ भयो। 15बाट।
अनि मैले सरोजलाई एक कार्टुन बियर लिएको थिएँ छोरा भनेको थिएँ, के गर्छ त्यो मुलाले।
ल हामीहरू चाहिँ लाग्दैछौँ अहिले। अब कहाँ लाग्यो दाइ, यो कुन ठाउँ?
यो लालगढ के अस्पताल, अब ठाडो भाषामा कोडी अस्पताल भन्छन्, अब सामान्य भाषामा
छाला सम्बन्धित रोग हुने भएर।
मुख्य त्यसैको छ के, छाला सम्बन्धी जेसुकै जस्तो सुकै पुरानो रोग भए पनि यहाँ स्वास्थ्य हुन्छ।
ए
त्यस्तो दरो छ, राम्रो छ ठाउँ।
ल यो ठाउँ चाहिँ मतलब लालगढ चाहिँ मेन हाइवे चाहिँ म धेरै हिँडेँ हो पहिला। यो भित्र चाहिँ म आएकै थिएन, मलाई आउनु चाहिँ मन थियो, तर फाइनली आजको दिनमा आउनु पाउँदा।
यहाँ हाम्रो पिकनिक स्पट पनि भयो,
पिकनिक स्पट पनि छ त्यहाँ?
त्यहीँ एक भारेका छ।
ए
पहिले पहिले सानो सानो हुँदाखेरि भेल्टी खेल्थ्यो अनि जान्थ्यो नि पिकनिक, हामी यतै आउँथ्यौँ क्या, ट्र्याक्टर चढ्यो पिकनिक आयो, बडो मजा हुन्थ्यो।
हजुर। ए ल भनेपछि यो ठाउँ चाहिँ दाइहरूको पहिलाको सानोको जमानाको पिकनिक स्पोट, घुम्ने ठाउँ। अब त्यही ठाउँमा जाँदैछौँ। यस्तै रहेछ, के अरे यस्तो बाटो चाहिँ पिसफुल छ एकदम, सलल परेको, ठुलो रहेछ नि दाइ है। यहाँनिर चाहिँ एकदम भनौँ न बस्ने ठाउँ, एउटा पार्क टाइपको मस्त रहेछ, चोकै रहेछ यो भित्र यार, मलाई थाहा नै थिएन। अनि यो भन्दा भित्र छ अरे अझै हस्पिटल चाहिँ। अब हुस्से पनि लाग्न लागिरहेछ, थालिरहेछ जाडो महिनामा घुम्न मजा आउने भयो। आज धेरै पछि दाइहरूसँग चलपल हान्दैछौँ हामी चाहिँ।
Hello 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 hello.
अब सरोज दाई र सुदिश भेना पनि आउँदै हुनुहुन्छ। सुदिश भेना चाहिँ डाइरेक्ट अब भनौँ न फर्स्ट एन्ड लास्ट भ्लगसँगै भयो भनौँ न सुदिश भेनाको लागि। दाईसँग चाहिँ भेटघाट भइरहेको हुन्छ हामी समटाइम। अनि NS 160 बवाल छ नि त बाइक। यो लाइटिङ चाहिँ मलाई मन पऱ्यो क्या, बवाल छ बाइक। तर ल अब यहाँबाट जानुपर्ने हुन्छ हामी उकालो, त्यसपछि के के हो थाहा छैन, यो फर्स्ट टाइम हो यो ठाउँ चाहिँ म। लाग्यो लाग्यो उकालो लाग्यो। कुष्ठरोग सम्बन्धित अस्पताल रहेछ खासमा। अघि कोडी रोग कोडी रोग भनेर सरी मिसअन्डरस्ट्यान्डिङ भयो। खासमा कुष्ठरोग। ल यस्तो छ है टर्निङ पोइन्टहरू चाहिँ बवाल छ है बाटो चाहिँ। ल ए अस्पताल चाहिँ यो हो, मेन अस्पताल चाहिँ यहाँ रहेछ नि त गाइज। ए अच्छा अस्पताल चाहिँ यो रहेछ है मेन कुष्ठरोगको चाहिँ।
हेर न बिहारको गाडी छ।
इन्डियाबाट आउँदो रहेछ थार है, थार। हस्पिटल चाहिँ एकदम ठुलो रहेछ है। मैले चाहिँ फर्स्ट टाइम आएको यहाँको हस्पिटल, म अहिलेसम्म यहाँको हस्पिटल आएकै थिएन। ग्राउन्ड पनि बवाल रहेछ त, फुटबल ग्राउन्ड। ल ब्लाइन्ड कर्नर रहेछ त आमामामा। अनि यस्तो छ ठाउँ, रमाइलो छ, यो चिसो भइरहेछ है जङ्गल भएर।
अरे मस्त मजा आइरहेछ।
ए पिसफुल ठाउँ रहेछ त नि, मलाई थाहा थिएन यहाँ यस्तो छ भनेर यार। यहीँसम्म पिच रहेछ फेरि मस्त।
माथिसम्म
अझ माथि पनि गाउँसाउँ केही छ कि के हो?
अब जङ्गल छ।
ए अनि गाउँ पनि छ भनेपछि माथि। अब त डाँडा डाँडातिर होला
त्यो तुलसी पाटु भन्ने गाउँ यतैबाट जान्छ।
तुलसी बाटो। ए अच्छा ल तुलसी बाटो भन्ने जाने ठाउँ पनि यही बाटोबाट जाँदो रहेछ। अब यहाँबाट चाहिँ हामी आयौँ पिकनिक स्पोट, तर बाटो यस्तो छ है फेरि। माथि यस्तो छ बाटो है, यस्तो छ।
उता जाने बेलामा बेग्लै
पिकनिक स्पटमा पनि हामी आइसक्यो, आइपुग्यौँ।
कहाँ गयो केटा? ए
We are in picnic spot. ल यस्तै छ पिकनिक स्पटमा देख्न सक्छौँ हामी भैँसी। नमस्ते निम्बा। आमामा ल
खुट्टा बाउडेको बेलामा खुट्टा टेक्नु पर्यो त। कुन
हाम्रो निम्बाश्री एकदम मेहनती हुनुहुन्छ, हरेक चिजमा मेहनत गर्ने निम्बा। आमामामा सन्चै हुनुहुन्छ निम्बा?
छैन चासु केही नभए।
अहिले पनि सानै छ त।
अन्त ठुलो भयो भने मेरो यति आइसक्यो।
क्याम्पिङ हुँदैछ दाइ, हाम्रो क्याम्पिङ हुँदैछ, नाइट क्याम्पिङ। अनि हाम्रो अतिथिहरू चाहिँ खोइ त आउँदैन त, दुईटा अतिथिहरू, दुइटै अतिथि कहाँ हो कहाँ हो। ल आगो पनि बलिसक्यो अब, तर अलिकति यतातिरको ठाउँहरू चाहिँ अब फोहोरलाई इग्नोर हानिदिउँ गाइज होइन, यस्तै छ।
हेलो हेलो हेलो
एक कार्टुन भन्छ त केटाहरू, के हो यार, घर जाने होइन?
ओनरहरू त के हो
आइदिएन, घर यहीँ हो त, छ त यत्रो तप्लाको मलाई।
बा।
एक कार्टुन भन्छ त मा।
ल जस्तै
आमा welcome,
After long time. ल अब निम्बा के छ त सालो
त्यो कागजपत्र सँगै बोकेको त यसले।
आमा welcome, welcome Nepal भर्खर अब बाई बाई।
अनि
यो बियर चट्ट सबै खोलेर फोटो हान्ने हो मा, यादगार यहाँनिर होइन, यहाँ राख्ने एउटा उयोले खायो है, 30 वटा छ है।
बनाउनै पर्ने हो।
3950 मात्रै
मोतीको छोरा आउन भाइ यार,
आइहाल्छ नि सिधै 15बाट।
अहिले सबै राखेर अगाडि
त्यो बोतल निकालेर
ल ठिक छ ठिक छ ठिक छ।
लु त निकाल्नु त ल।
एउटा त मैले देख्ने सहेन सकेन नि, एउटा त
भारी भयो क्या अरे।
भारी भयो भनेर एउटा घटाइदिएको तपाईँले नि। ल ल ल ल आमा
अहिले खाने बेलामा चढाउने हो क्या, फोटो मात्र खिच्न लागेको हो कि।
ल जिजा आउनु त आउनु भयो होइन, तर सोचेको जस्तो केही पनि भएन होइन।
केही छैन, if you don't mind भाइहरू र विवेक दाई तँलाई नि धेरै धेरै मिस गरेको छु। अर्कोचोटि चाहिँ फिक्सै हुन्छ। नरिसा अघि लिन गएको हो नि म, हामी गाउँमा त्यसलाई निम्बालाई
झन् भन्दैछु त माछा मार्न जानु भएको थियो।
केटा मलाई हेर।
नहेर्ने। ल गाइस,
ए मैले बेजत गर्छ बोतलमा खाने।
हाम्रो युट्युबर छन्, सब्सक्राइब लिङ्कमा हालिदिउँला,
बियर त गिलासमै खाने हो दोस्त।
ए च्यानल लिङ्कमा हालिदिनु, सब्सक्राइब गरिदिनु भने।
अनि दादालाई बोतल ठाडे हान्न मन लाग्छ हान्नु।
यो त बतले हो नि त, यो त बतले हो नि।
ल त्यही हो गाइस, यतातिर क्याम्प फायर बलिरहेको छ, यतातिर चलपल हानिरहेको छ, सबैजना बसिरहेको छ, सबैजना रमाइलो भइरहेको। यस्तै त हो नि अब दाइ जाँदै हुनुहुन्छ के भन्ने। Let's go guys, let's go let's go let's go let's go to the home. आमामामा जर्दा पान हो। आमामा ल निम्मासेरी ग्राप्स। त्यो गाइज खाइपी गरेर पनि पानसान खाएर पनि अब चाहिँ हामी घरतिर लाग्दैछौँ। के कस्तो लाग्यो भ्लग कमेन्ट अन बिलो। सो आजको भ्लगलाई यतै व्यवस्था गरिदिन्छु। सो अझै पनि भ्लगहरू आउने नेवाला छ, सो सब्सक्राइब गरेर नबिर्सिनु होला। अनि thank you so much for 3000 family.